ल साथीहरू, आज चाहिँ म राजमा करी विथ बफ सुकुटी। अब राजमामै म यो बफ सुकुटी पनि यहीँ लाग्छ, अनि उमालेर अनि हामी आमा छोरा खाने हो। अहिले चाहिँ हामी आमा छोरा मात्रै छौँ। अरूको पापा मेरो श्रीमान चाहिँ जानु भइसक्यो पढ्न एमफिल। ज्वाइँ। सुकुटी र राजमा मात्रै आजको हाम्रो मेन्युमा। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत भनिदिनु होला। अनि चाहिँ आज चाहिँ खानामा छ सधैँको जस्तै यहाँ चामलको भात भइगयो। आज चाहिँ यहाँ मैले राजमा र सुकुटी पकाएको छु, अनि यहाँ ढुङ्ग्री, पापड, अनि आँपको अचार, यहाँ चाहिँ टमाटर, लसुन, अदुवा ल्याएर लसलसी पिचेको अचार, यहाँ छ तिते भान्टा र आलु थोरै। ल है त हजुर, सुरु गरेँ मैले। ड्याडी मम्मी पनि जानुभयो घर, श्रीमान पनि पढ्न जानुभयो। अब बाँकी हामी आमा छोरा। ल दामी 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 भएर। यो सुकेको खोर्सानी पिरो छ, मेरो भाइ बुहारीले पठाइदिएको म बेलुकाबाट अस्ति मम्मी ड्याडी आउनु हुँदाखेरि। बुद्धि बङ्गार आएर ज्वरो आएर डाँड दुखेर बनाएर भएछ। सुकुटी पनि मिठो। बडाबाबुको घरको ससर्खा। एकदम यम्मी। यो टमाटरको अचार चाहिँ खाइँदैन जस्तो त। यो तरकारीमा पिरो भयो। यो मेरो मामलाको मावली भाइ, मेरो भाइले ल्याइदिएको, कान्छा मामाको छोराले आँपको, अनि आँपको अचार लगाएको थिएँ। अचार पनि दामी यम्मी छ आँपको अचार। नाना आँप पनि ल्याइदिनु, कटहर आँप कटहर ल्याइदिएको थियो, अनि आँप पनि ल्याइदिउँ काँचो भन्थ्यो, ल्याउन अचार बनाएर खानुपर्छ भनेर अनि ल्याइदिएको थियो। यो पापड पनि भाइ बुहारीले पनि पठाइदिएको। यो चाहिँ हाम्रो बेलटारतिर पाइन्छ सुरज पापड, यो मिठो हुन्छ। यतातिरको चाहिँ मिठो हुँदैन कोही, फेसाक फेसाकको हुन्छ, अजिना अजिना जस्तो। अरूलाई त मिठो लाग्यो होला, मलाई चाहिँ मिठो लाग्यो। अनि पठाइमा आएको।
कस्तो रहेछ आरोग्य तरकारी? मामलाको सुकुटी। हामी चाहिँ आमा छोरालाई नै अहिले सन्चो छैन अलिक। यतापट्टि बुद्धि बङ्गरा पलाएर चबाउनु भएको छैन। आज सुकुटी लगाएकोले राजमा मलाई ठिकै लाग्छ। सुकुटी लगाएको हुनाले A1 भएछ दाम्ने। यो रातो खालको चाहिँ यस्तो खानु भन्छ, राम्रो हो अरे। र पकाउँछु म। अलिक नमन परेर हो कि मलाई निल्दाखेरि चाहिँ यहाँनिर दिमागमा किजुङ किजुङ भयो जस्तो हुन्थ्यो। आज चाहिँ सुकुटी हालेर एकदम दामी भयो। खानु त मिठो भयो। दाँत दुखेको बेलामा सुकुटी खुदो पर्यो। र साथीहरू, मैले खाइसकेँ। यहाँसम्म हेरिदिनु भएकोमा, स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो दुईवटा सिकुटी र ढुङ्ग्री म अफ the camera खान्छु, मेरो दाँत दुखेको हुनाले यहाँ बिस्तारै खानु पऱ्यो भन्दै बिदा माग्न चाहन्छु। Bye bye.